भोकोलाई भोजन र निन्द्रालाई ओछ्यान चाहिन्छ भन्छन्, तर भोकोलाई कुन किसिमको भोजन भन्ने कुरा आउँछ। सायद कसैलाई त्यो भोजनमा पनि यो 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 भन्ने कुरा हुन्छ होला, तर कुनै कुनै भोकोलाई माटो नै दिए पनि सायद उसको पेट भरिन्छ होला। र निन्द्रालाई पनि ओछ्यान, गद्दी नै लगाउने हो कि अथवा भुइँमै सुत्न सक्ने निन्द्रा लागेको छ, त्यसको निड कतिको छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। चाहिएको त छ, तर कति भन्ने कुरा पनि हुन्छ। हामीलाई सुख चाहिएको छ, खुसी चाहिएको छ, आनन्दी चाहिएको छ, शान्ति चाहिएको छ, सन्तुष्टता चाहिएको छ, तर कुन चाहिँ लेभलको चाहिएको छ, त्यसमा पनि लेभल हुन्छ अरे। तपाईँलाई कस्तो चाहिएको छ, मलाई कस्तो चाहिएको छ, सायद हाम्रो चाह फरक फरक हुनसक्छ। तर खासै भन्ने हो भने बेसिक वेबाट सोच्ने हो भने चाहिँ चाहेको मूल कुरा चाहिँ नि फेरि एउटै हुन्छ, किनकि म एउटा लेभलमा हुन्छु होला, तपाईँ अर्को लेभलमा हुनुहुन्छ होला, त्यो लेभलले सोचेको कुराको लेभल हो त्यो। तर बेसिक लेभल चाहिँ हामी सबैजनाको एउटै नै हो। भन्न खोजेको कुरा के भने घाँस बाँस कपास साधारण वेबाट भन्ने हो भने हामीलाई चाहिने कुरा र पछिल्लो कार्यक्रममा चाहिँ हामीले सुनेको आशको कुरा, त्यो आश कस्तो आश हो त भन्ने कुरा चाहिँ, किनभने घाँस बाँस कपासको त मैले भनिराख्नु पर्दैन, अघि नै पनि मैले भनिहालेँ, ती कुराहरूमै पर्छन् र त्यो हामीले जसरी पनि यसरी उसरी जसरी पनि हामीले पाइ नै रहेका हुन्छौँ र पाउने कोसिसमा सदैव हुन्छौँ। तर त्यो आश चाहिँ के हो त? केलाई चाहिँ भन्ने आश? मलाई माया गरोस्, मलाई चाहिँ चाहेको कुराहरू पुरा गरिदियोस्, मैले बिहान जे चाहन्छु दिउँसो जे चाहन्छु मेरो आमा बाउले मैले भनेका कुराहरू पुरा गरिदिउन् भन्ने आश हो कि आफूलाई नै अझ राम्रो गरेर कसरी अगाडि बढाएर लाने हो भन्ने कुराको आश हो कि होइन? के को आश हो त? आश त धेरै थरीको हुन्छ नि त। हो, त्यस आशको कुरा हामी गर्छौँ आज, जुन चाहिँ नि सायद हामीले सोचेअनुसार आध्यात्मिक बाटोमै पर्छन्, हामी त्यही कुरा नै गरिरहेछौँ भनेपछि त्यही कुरा अन्तर्गत नै पर्छन्। हामीलाई हाम्रो विजयजीले त्यही कुरा नै भन्न लाग्नु भएको हो कि भन्ने मलाई चाहिँ नि आश लागिरहेछ। तपाईँलाई के को आश लागिरहेछ मलाई थाहा छैन। म फेरि पनि अर्को ब्रान्ड न्यू कार्यक्रममा यहाँलाई फेरि पनि ब्रह्माकुमारीज नेपाल ब्रह्माकुमारीज स्टुडियोमा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु, स्वर्णिम स्टुडियोमा। र यहाँ रेडी हुनुहुन्छ त हामी हाम्रो स्टुडियोमा हाम्रो गेस्टलाई फेरि पनि स्वागत गरौँ। ब्रह्मकुमार एकदमै मोटिभेटर स्पिकर हाम्रो विजयराज सिग्देलजी, यहाँलाई फेरि पनि स्वागत गर्नु पाउँदा म एकदमै गौरवान्वित भएको छु।
धन्यवाद।
I am so thankful to you. हामीले अस्ति एकदमै बोल्दा बोल्दै बिचमा कार्यक्रम रोक्नु परेको थियो समयको पाबन्दीले गर्दाखेरि, होइन?
हो।
आज हामीसँग समय छ।
स्योर।
हजुरले जुन कुरा भन्नुभएको थियो घाँस बाँस कपास र आश, कुन आशको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हो। प्रियाजी, यो अलि मनको भाषा बोल्न खोज्दै हुनुहुन्छ तपाईँ।
हजुर
सामान्यतया एउटा गाडी घोडालाई इन्धनले चलाउँछ,
हजुर
मैनबत्तीलाई चिरागले जलाउँछ, मान्छेको जिन्दगीलाई आशाले चलाउँछ।
हजुर, आशा, होप, होप।
आशा हो। आशा बिनाको जीवन हेर्दा बाहिरबाट जीवित देखिन्छ, तर भित्रबाट मृतक अवस्था भइसकेको हुन्छ।
हजुर, जरुर जरुर, सही हो त्यो। हो, I understand.
अहिले प्राय जसो अवस्थामा मानिसहरूलाई यसो व्यवहार गर्दै गऱ्यो, हेर्दा बाहिरबाट ठिक्क ठिक्क लाग्छ, व्यवहार गर्दै गयो दिक्क दिक्क लाग्न थाल्छ।
सही हो।
यसको कारण के हो भने जीवनको क्षितिलाई हेर्ने भित्री आँखा कमजोर हुँदै गइराखेको छ। यहाँ तत्काल चाहियो, छिटो चाहियो,
बेस्ट चाहियो।
दाम र दम चाहियो।
हजुर हजुर।
दाम र दम जहाँ छैन त्यहाँ जीवन उदासले भरिएको पाउँछौँ। सेल्फ इन्ट्रेस्ट बिल्कुल कम हुँदै गइराखेको भान हुन्छ आजभोलि। यसको पछाडि हामीभित्रको जीवनलाई हेर्ने, जगतलाई हेर्ने, आफूलाई हेर्ने यो जुन भित्री सकारात्मक पाटो छ, अहिले बाहिरको सुख सुविधाले, टेक्नोलोजीले, बाह्य कटथ्रोट कम्पिटिसनले, भागाभाग यो ग्लोबल हाई कम्पिटिसनले मान्छेहरूको जीवनमा एकदम छोटो कुरामा, थोरै कुरामा, लिमिट कुरामा, भौतिक कुरामा, क्षणिक इन्द्रियको आनन्दमा अहिले मानिसले आफूलाई सीमित बनाउँदै गएको नाताले आशाको दियो पनि कमजोर हुँदै गइराखेको अवस्था छ।
हजुर, धीमा धीमा गइरहेछ। हुन त हो हजुरको, किनभने भोलि मलाई यति बेला जानुपर्छ कतै भनेर त्यो टाइम सेट गरेर हामी अलार्म लगाउँछौँ होइन, कि म भोलि साँच्चीकै त्यो अलार्म बज्छ र म उठ्छु भनेर हो नि त, म भोलि नै बाँच्छु भनेर हो नि त, त्यो आश त्यो होपको साथमा हो नि त होइन।
हो हो,
तर कतिपय जीवहरू बिहान नउठ्न पनि सक्छन्, त्यो हामीलाई थाहा छ, हाम्रो त्यो दिमागमा छ, तर म त उठ्छु भन्ने मलाई आश भएर न म अलार्म लगाउँछु।
स्योर, हो,
तर यो सबै कुरा थाहा हुँदा हुँदै पनि हजुरले भनेअनुसार होइन, यो कुरा सबै कुरा बुझेर पनि त्यो बुझ्ने व्यक्तिबाट कतिपय मान्छेहरू आश्रित भएर आउँछन्, उसले बुझेको छ भनेर ऊबाट अरू कुराहरूको चाहिँ नि आश गरेर आउँछन्, होप गरेर आउँछन्, तर त्यो व्यक्ति स्वयं आफै होपलेस हुन्छ।
स्योर, हो, राइट, हो।
किन?
अब तपाईँले बिहान हेर्दा मोबाइल फुल चार्ज भयो होला भनेर आशा राखेर हेर्न खोज्नुभएको, तर त्यो त रेड लाइनमा पुगिसकेको रहेछ, त्यसको एकदम लिमिट पनि कम भइसकेको रहेछ। मैले तपाईँलाई किन भनेर सोधेँ भने तपाईँ के भन्नुहुन्छ?
ए मैले त फुल भइसक्यो भन्ठानेको थिएँ,
भन्ठान्नु भएको थियो, तर तपाईँले त्यसलाई सुत्नुभन्दा अगाडि जुन प्लग जोडेर सुत्नुपर्ने थियो या जोडेको प्लगको स्विच अन गर्नुपर्ने थियो, कुनै कारणले स्विच अन गर्न बिर्सिनु भयो भने तपाईँले मानेकै भरमा बिहान चार्ज हुन्छ र?
रिचेक गर्नुपर्ने थियो, त्यो फुल चार्ज त हुँदैन। हुँदैन।
हुँदैन नि। हो, यसै गरी हामी हाम्रो जीवनको यथार्थतासँग नजोडिएसम्म, हामीभित्रको अस्तित्वसँग एकाकार नभएसम्म, सहकार्य गर्न नसकेसम्म, ऊर्जासँग नजोडिएको अवस्थामा हामी हाम्रो आफ्नै जीवनप्रति हेर्ने आशालाई पनि फराकिलो बनाउन सक्दा रहेनछौँ। यसको भावार्थ के हो भने हाम्रो आन्तरिक शक्ति जुन बुझ्ने, बुझाउने, हेर्ने, हेराउने, जुन जसलाई शक्ति चाहिन्छ, एनर्जी चाहिन्छ, त्यो एनर्जीलाई हामीले अपग्रेड गर्न सकिराखेका छैनौँ। खर्च भएको भइछ अरूलाई खुसी बनाउनलाई, व्यवसाय बढाउनलाई, प्रोफेसनमा अपडेट अगाडि बढ्नका लागि सबै कुरामा एनर्जी त चाहिन्छ नि। तर त्यो एनर्जी खर्च भइराखेको बेलामा खर्च गर्दा गर्दै तपाईँले त्यसलाई रिचार्ज गर्न पर्थ्यो कि पर्थेन? तपाईँले एकदम व्यस्त मान्छे हुनुहुन्छ, दुनियाँसँग कनेक्टिभिटीमा रहन पर्छ, एकदम फेसिलिटी भएको अप्सन भएका मोबाइलहरू चलाउनु भएको छ, दिनभरि ठेक्दैन मैले बिहान गरेको चार्जले भन्ने लाग्यो भने अब के गर्नुहुन्छ प्रियाजी? त्यसलाई सँगसँगै पावर ब्याङ्क पनि जोड्नुहुन्छ नि, पावर ब्याङ्क पनि जोडिराख्नु भएको हुन्छ, कुरा पनि गरिराख्नु भएको हुन्छ, जसले गर्दा तपाईँले चाहेको मान्छेसँग दिनभरि कम्युनिकेसनमा रहन सक्नुहुन्छ भने जस्तै मानिलिनुहोस् यो जीवनरूपी मोबाइललाई पनि पावर ब्याङ्कसँग जोडिरहन सकेका भए पहिलो कुरा त पहिले कसैसँग आशै गर्न पर्दैन थियो।
लिएर हिँड्छु। हो।
आशा अरूले गर्छन् भने पनि तपाईँसँग स्टक छ भने त निकालेर दिन पाउनु भयो नि त।
ए आशा गर्नु राम्रो कि नराम्रो त्यसो भए?
जीवन हो, प्राण भएसम्म समूहमा चल्ने प्राणी भएको नाताले बिल्कुलै आशै नराखिकन एकाङ्की जीवन जिउनुहोस्, निरपेक्ष जीवन जिउनुहोस् त म भन्दिनँ। केही केही कुरा सङ्गठनमा रहँदा हामीलाई एक आपसमा आशाको जरुरत पर्छ, तर आशा गर्दै गर्दा पनि एउटा लिमिटमा रहेर आशा गरौँ। बाई the way त्यो आशा पुरा भएन भने म दुखी हुन नपरोस् है। त्यो कुराको संवेदनशीलतालाई ख्यालमा राखेर आशा राखेको कुराबाट पुरा भएन भने पनि म आफूतिर फर्केर दुखी हुन नपर्ने गरी आशा राख्यौँ भने हामी आघात हुँदैनौँ। नभए कसैसँग अत्याधिक बढी आशा राख्यौँ, पुरा भएन भने सम्भावना हामी आफू दुखी हुन सक्ने सम्भावना बढ्छ। त्यो दुःखको भोल्युम बढ्दै गएपछि अनि जीवनमा भएको अलिअलि आशा पनि कमजोर हुँदै जान्छ। यस्तो पनि दिन आउँछ, न कसैसँग हामी आशा राख्छौँ न कसैको आशामा विश्वास गर्छौँ।
यो आशा र आशावादी होइन, टु डिफ्रेन्ट शब्द भए। आशा राख्नु र आशावादी हुनुमा फरक छ कि छैन?
हो, तपाईँले आशालाई जीवनको प्याटर्नै बनाउनु भयो, हरेक कुरामा त्यसलाई रिपिटेसन गर्न थाल्नुभयो, बारम्बार गर्न थाल्नुभयो, अत्याधिक गर्न थाल्नुभयो, त्यो बिना जीवन जिउन सक्दिनँ भन्नेतिर लाग्नुभयो भने एउटा ट्र्याक खोल्नुभयो, एउटा बाटो खोल्नुभयो, त्यो बाटोलाई बात भन्छ हगि। त्यसको भोल्युमलाई बढाउँदै गरेर यसै गरी जीवन चलाउँछु, यही बाटो मात्रै बाटो हिँड्छु भन्नुभयो भने पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। होइन, सम्भव भएसम्म म अपेक्षालाई कम गर्छु, उपेक्षाको भावनालाई घटाउँदै जान्छु, म सकेसम्म आफूले गर्न पर्ने कुरा गर्छु, तर अरूसँगको आशाको अपेक्षाको मात्राको एउटा दायरालाई ख्यालमा राख्छु भन्नुभयो भने फाइदा तपाईँलाई हुन्छ, किनभने आघात नहुनबाट बच्न सक्नुहुन्छ।
आशा राख्नु चाहिँ त्यो अब डिपेन्डेन्ट हुनुभयो होइन, आशावादी हुनु चाहिँ नि इन्डिपेन्डेन्ट हुनुभयो सायद।
स्योर स्योर, हो हो
र इन्डिपेन्डेन्सीमा चाहिँ अब आफूले आफूलाई एनालाइज गरेर आफ्नो कमी कमजोरी आफै बुझेर आफ्नो दायरा पनि आफैले बनाएर अनि आफ्नो ज्ञानलाई एउटा मूल्याङ्कन दिएर त्यसपछिको अरू ज्ञानलाई थप्नु पर्ने छ कि घटाउनु पर्ने छ कि बढाउनु पर्ने छ कि भन्ने त्यो बुझ्नको लागि नै आध्यात्मिक बाटो हामीले रोज्न सक्नु पर्यो होइन त।
हो हो हो, स्योर स्योर।
कतिपय मैले मान्छे देखाएको छु हजुरको होइन, अब आफ्नै आफन्तमा उहाँहरू एकदमै आशावादी, आशावादी नहुनु, आश गर्ने, आश गर्ने, उहाँहरू आशावादी भन्दा पनि आश बढी गर्ने र त्यो कुरामा उहाँहरू आफै एकदम सक्षम हुनुहुन्छ, सबै गरिरहनु भएको छ, हेर्दा एकदमै वाउ छ, राम्रो छ, वन्डरफुल लाइफ होइन।
आश गर्ने,
तर त्यो आशा पनि यस्तो सानसानो चिजको गर्ने कि जुन चिज उहाँलाई नभए पनि फरक पर्दैन, त्योभन्दा बढी कुराहरू उहाँसँग अलरेडी छ र पनि ती सानसाना कुराहरू पाउन खोज्दा नपाउँदाखेरि उहाँहरू भड्किराख्नु भएको हुन्छ, आफूलाई चाहिँ नि बेखुसी राखिराख्नु भएको हुन्छ होइन।
राइट, हो,
होइन यसमा त यसरी यसरी गर्नुपर्छन् भन्दाखेरि उहाँहरूको झन् स्वर चर्को चर्को हुन्छ र आफू यति कमजोर उहाँहरूले चाहिँ एकैछिनमा बनाइदिनुहुन्छ कि मानौ मैले त बालुवामा पानी हालिरहेको छु जस्तो महसुस गराइदिनुहुन्छ।
हो,
यो भड्किरहेको मैले हेर्दाखेरि चाहिँ भड्किरहेको आत्मा जस्तो लाग्छ क्या।
स्योर,
यो भड्किरहेको आत्मालाई एकत्रित बनाउनको लागि चाहिँ नि हाम्रै तर्फबाट हामीले अलिकति अलिकति बुझेको मान्छे, अब धेरै त हामीले पनि बुझेको छैनौँ, कस्तो रोल खेल्नुपर्छ होला हामीले? अहिले त्यो आफूलाई सम्हाल्ने ठाउँ एउटा ठाउँमा छ, त्यो हामी कुरा गर्छौँ, तर आफ्नाहरूलाई पनि सम्हाल्नु पर्यो नि त पहिला त,
हो हो हो। सुरुवात आफूबाट गरौँ, आफूबाट गरौँ र उहाँहरूलाई कस्तो एउटा फिलिङ्स डेभलप गरौँ भने तपाईँ उहाँहरूसँग धेरै अपेक्षा राख्नुहुन्न, नराखेर पनि आफ्नो काम चलाउन सक्नुहुन्छ, आफ्नो लागि ऊ आफै सक्षम छ भन्ने कुराको बोलेर होइन, आफ्नो यस्तो व्यवहार गरिदिनुहोस् कि उहाँहरूलाई लागोस् कि हामीले अलिक बढी गर्न थाल्यौँ, मगन्ते स्वभाव बढेछ क्यार भन्ने कुराको फिलिङको रिफ्लेक्सन गराउन सक्यो भने त्यो अटोमेटिकली कम हुँदै जान्छ।
होइन? हजुर, महसुस गरौँ।
अन्यथा भनेर, सम्झाउन खोजेर, बुझाएर, दर्शनको कुरा गरेर, आदर्शवादी कुरा गरेर उहाँ त झन् त्योभन्दा कैयौँ गुणा पर हामीसँग भाग्नुहुन्छ, त्यो झन् भड्किन थाल्नुहुन्छ।
झन् नेगेटिभ हुनसक्छ।
त्यसो भएको हुनाले यस्तो बेलामा हामीले आफ्नो ठाउँबाट दिने कुरामा दिइराखौँ, दिँदै गर्दा आसक्ति नहोस्, अट्याच्ड नहौँ, कर्तव्य बोध गरेर दिउँ। त्यो कर्तव्य बोध गर्दै गर्दा आफूलाई सुत्ने बेलामा पनि मिठो निन्द्रा लागोस्। अब उहाँले बुझ्ने नबुझ्ने, लिन सक्ने नसक्ने त्यो तपाईँको समस्या होइन, त्यो उहाँहरूको समस्या हो।
हजुर,
त्यो उहाँहरूको पनि समस्यालाई लिएर हामीले फेरि आफ्नो टाउको दुखाउनु चाहिँ हुँदैन। के के कुरा छोडिदिन पनि पर्दो रहेछ कि उनले के सोच्छन् भन्ने कुरा पनि सोचेर तपाईँ हामी दुःखी हुन थाल्यौँ भने उहाँहरूले त कामै पाउनुहुन्न, केही काम त छोडिदिनुपर्छ उहाँहरूलाई।
भएन, फेरि आफू त बिरामी हुनु भएन। हजुर हजुर, बिल्कुल सही सही। र यो सायद कतिपय कुराहरू अब हामीले चाहिँ कर्मको भोगभाग पनि भन्छौँ नि होइन हजुर। अनि कसै कसैलाई जति भने पनि, यो जति देखाए पनि, व्यवहारमै उत्रिएर देखाए पनि, अब सायद त्यो म पनि हुनसक्छु, मेरै इक्जाम्पल पनि हुनसक्छ, सायद मेरो कोही आफ्नो आफन्तको पनि हुनसक्छ, सायद हामीलाई हेर्ने कोही हाम्रो दर्शककै हुनसक्छ, हामीलाई सुन्ने कोही श्रोताकै हुनसक्छ। जति गर्दाखेरि पनि त्यो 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 एकत्रित हुन नसक्नु, उसले आफूलाई सम्हाल्न नसक्नु के उसको भोग हो त त्यो?
अवश्य पनि तपाईँको पनि उसप्रतिको अलि बढी अपेक्षा हुन पनि सक्छ।
सायद।
उसले आफ्नो ठाउँबाट अधिकतम प्रयास गरेर टाउको उठाउन खोजिराखेको छ, उसले सकेसम्म बल गरिराखेको छ, तर तपाईँले उसप्रति हेरेको, उसप्रतिको अपेक्षाको मात्राको दायरा यति बढी छ कि उसको अधिकतम प्रयास गर्दा पनि तपाईँको दायराको नजिकै आउन सकिरहेको छैन।
हजुर, अलिकति पनि छुँदैन, सायद त्यो नि हुनसक्छ, बिल्कुल हो नि।
अघि त्यसैले प्रब्लम उहाँको मात्रै होइन, प्रब्लम तपाईँको पनि हो। तपाईँले पनि के एउटा भ्रममा बाँचिराख्नु भएको छ भने यत्रो मैले गरिरहेको छु, उसैको लागि गरिरहेको छु, रात दिन गरिरहेको छु, उसले पनि यति कुरा नबुझ्ने, सबभन्दा नजिकको मान्छेले नै नबुझ्देपछि अरू म कोसँग आशा राख्ने, म बाँच्नुको अर्थ के छ, मेरो जीवन त बर्बाद गयो।
बुझौँ।
यो पनि एक प्रकारको रोयल आशा हो।
हो,
भिखारी त भिखारी हो, तर रोयल भिखारी भयो।
रोयल भिखारी। हजुर
त्यसो भए हुनाले जीवनमा एकहोरो मात्रै पनि समस्या हुँदैन, कहीँ न कहीँ हाम्रो दोहोरै त्यो भूमिका हुन्छ।
हजुर,
अब त्यति गर्दा गर्दै पनि भएन भने एउटा कुरा चाहिँ हामी कसरी सुरु गरौँ भने it's okay, I am not the part of solution to him, doesn't matter, I should not be the part of Problem to him or her, that is also one kind of the solution. म उसको लागि समाधान भएर अपेक्षा पुरा गर्न सकिनँ, भइहाल्यो नि त, ठिकै छ, उसको लागि म समस्या नबनिदिएर दूरी मेन्टेन गरौँ न त। समस्या नबनिदिनु पनि त समाधानको बाटो हो रहेछ नि। त्यसैले उहाँले प्रयास गर्दै गरेको कुरालाई पनि ख्यालमा राखेर आफ्नो पनि अपेक्षाको दायरालाई कम गरिदिउँ, उसले पनि गरिराखेको परिवेशलाई अझै गर्नको लागि प्रेरणा दिउँ। तपाईँको दुईटा भूमिका छ क्या, एउटा अपेक्षा आफ्नो कम गर्ने, अझ उसले गर्न खोजेको कुराको माहौल बनाइदिएर थोरै प्रयत्नलाई बढाइदिउँ।
अझ प्रेरणा प्रेरणा दिने।
हामी घरमा तपाईँले बुझ्ने भाषामा कहिलेकाहीँ आमाहरूले बालबच्चालाई भन्छ, कति रिसाएको, कति झर्केको हो, मैले यत्रो प्रेम गर्दा तैँले बुझ्नै सकिनस्, म जस्तो आमा पाउनु त तेरो भाग्य थियो, मलाई चिन्न सकिनस्। हुनसक्छ
उसले पनि त्यही भनिरहेछ किन?
उसको जुत्तामा तपाईँले आफ्नो खुट्टा राखेर हेर्नुहोस् न त, त्यो बेलामा त्यो अन्डरस्ट्यान्डिङको लेभलमा, त्यो एउटा साथी सर्कलको एउटा काउन्सिलिङमा उसले बल्ल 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 आमाको प्यारलाई सम्मान गर्न खोज्दै पो गरिरहेको अवस्था पो छ कि न, ऊ नजिक हुन खोज्दै पो छ कि न, त्यो कुराको उसको एङ्गलबाट नहेरिकन उसको आँखामा आफ्नो चस्मा लगाएर नहेर्दोसम्म यो पीडाको बोध गर्नै सक्नुहुन्न।
हो हो। लगाएर। अनि त्यो त हो, त्यो त म पनि मान्छु हजुरको। अहिले यहाँ हामीले 9 लेख्यौँ भने हजुरले 6 देखिन्छ, मैले 9 देख्छु होइन।
स्योर स्योर, पक्का,
म त्यो ठाउँमा आएर हेर्ने बित्तिकै मैले फेरि हजुरको कुरा बुझि नै हाल्छु।
स्योर स्योर,
यहाँ त प्रब्लम यत्तिकै हुन्छ कि कोही कसैको ठाउँमा आएर हेर्न चाहँदैन होइन, आफ्नो ठाउँ नै छोड्न चाहँदैन।
आफ्नो ठाउँै छोड्न चाहँदैन।
र जब उसले अर्को ठाउँमा गएर हेरिदिने बित्तिकै त्यहाँ त प्रब्लम सल्भ भइ नै हाल्छ।
हो
किनकि एकजना समझदार मात्रै व्यक्ति एउटा घरमा भइदियो भने पनि त्यहाँ झैझगडा हुँदैन, त्यो त एकदमै हो।
हो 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 हो
र त्यो पनि आध्यात्मिकसँग जोडेर आएकै कुराहरूमै पर्छ, किनभने एकजना घरको कोही मान्छे त्यो बाटो उसले बुझिदियो र ऊ गयो भने पनि उसले कति सम्हाल्न सक्छ।
हो हो हो
तर अझै स्थिर हामी समस्याकै कुरा गरौँ होइन, जुन चाहिँ भनौँ न अब जडदेखि उखाल्नको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा के हुनसक्छ भन्ने कुरालाई जोड्नको लागि मैले यो समस्याहरू देखाइरहेको छु। जस्तो घरको सम्बन्धका कुराहरू, जस्तो हजुरले भने, हामीले भने जस्तो एउटा ठाउँमा अर्को ठाउँमा बस्न नसकेर निम्तिएका ती प्रब्लमहरू, यो उसको स्वभाव, उसको चाहिँ तरिका, हरेक चिज नै त्यो चाहिँ चित्त बुझिरहेको हुँदैन होइन। तर हाम्रो कुरा उसलाई चित्त बुझिरहेको हुँदैन, तर मैले अलिकति बुझ्ने मान्छेले चाहिँ मैले कसरी लिनुपर्छ होला कि ऊ यस्तै छ होइन, उसले यस्तै नै भोग लिएर आएको हो, उसको व्यवहार यस्तै नै लिएर आएको हो, र उसलाई चाहिँ मैले परिवर्तन गर्नुभन्दा पनि उसलाई परिवर्तन गर्ने बाटो मैले सूक्ष्म तरिकाबाट देखाउन सक्छु कि भन्ने मैले त्यो फिल गरेर कतिजनाले चाहिँ त्यो अनुसारको बिहेभियर गरिरहेको अलिकति बुझ्ने मान्छेले देखेको छु। तर पनि एउटा पोइन्ट अफ टाइममा आएर चाहिँ के हुन्छ भने यदि त्यो मान्छे त्यस्तै नै हो, जति सोचे पनि त्यो मान्छेले हामीले सोचेको जस्तो बन्नै सक्दैन भने चाहिँ यो मान्छे खतम हो भन्ने निष्कर्षमा पुग्नुहुन्छ क्या।
हो हो हो।
त्यो सही हो?
यस्तो हो प्रियाजी, मैले एउटा सेसन चलाइराखेको बेलामा सबैलाई एउटा एउटा A4 साइजको पेपर दिएँ हातमा र मैले उहाँलाई भने यसलाई एकचोटि फोल्ड गर्नुहोस्, बिच परेको ठाउँमा प्वाल पार्नुहोस्, अन्त प्वाल पारेकोलाई मध्यनजर राखेर फेरि एकचोटि फोल्ड गर्नुहोस्, फेरि त्यहाँ पनि प्वाल पार्नुहोस् भनेर सबैलाई भन्दै गएँ। 4-5 चोटि प्वाल पार्दै गएपछि सबै त्यसलाई अनफोल्ड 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 गर्दै गएर ल हेर्नुहोस् त भनेर हेर्दाखेरि मैले दिएको निर्देशन एउटै भए पनि 10 जनाको पेपरमा भएको त्यो प्वालको प्रकृति ठ्याक्कै अलग थियो।
फरक फरक भयो,
कसैको 10वटा थियो, कसैको 5वटा थियो, कसैको 4वटा थियो, कसैको एउटा मात्रै थियो, निर्देशन एउटै थियो।
निर्देशन त एउटै थियो। हजुर हजुर,
अनि मैले उहाँलाई भने तपाईँहरूमध्ये सहीको गलतको भन्दाखेरि उहाँहरूले सबैले भन्नुभयो हामीमध्ये कोही पनि गलत छैनौँ, जे बुझ्यौँ त्यही अनुसार गऱ्यौँ।
त्यही त
त्यसैले कुरा के हो भने हामी सबै अलग अलग छौँ, गलत कोही पनि छैनौँ।
हो। सही सही सही।
उसको ठाउँमा बसेर हेर्ने हो भने हामी सबै ठिक छौँ। अब हो नि,
यति बुझ्दै पनि त भइहाल्यो नि है। हामी सबै फरक फरक छौँ, अलग अलग छौँ, तर सायद गलत कोही पनि छैन।
कोही पनि छैनौँ, हाम्रो विचार मात्रै फरक फरक हो।
अब म गलत छु भन्ने मैले रियलाइज गर्ने भने त म त्यो गल्ती गर्दै गर्दिनँ नि हजुरको, होइन र?
हो हो हो
मलाई त्यो सही लाग्छ र न म गर्छु।
हो हो
एउटा आमा र छोरीको कुरा, एउटा बुवा र छोराको कुरा, दुईजनाको कुरा नमिल्ने कुरा, एकअर्कालाई असाध्यै माया स्नेह प्रेम छ, त्यहाँ तेस्रो व्यक्ति आएर केही भन्यो भने ऊ बिचरा जाइलाग्छ आफ्नो बुवाको प्रोटेक्ट गर्न, आफ्नो छोराको प्रोटेक्ट गर्न, तर दुईजनाको कुरै मिल्दैन होइन, दुईजनाको कुरै मिल्दैन।
हो हो हो
यसो हेर्ने हो भने कहिलेकाहीँ दुवैजना सही लाग्छ, कहिलेकाहीँ दुवैजना गलत लाग्छ होइन।
हो
तर उनीहरूले यो कुरालाई बुझ्नको लागि चाहिँ त्यो दुईजना मध्ये एकजनाले चाहिँ बुझ्नै पर्छ कि होइन? दुवैजनाले बुझ्नुपर्छ कि, र बुझ्ने माध्यम चाहिँ के आध्यात्मिक नै हो त?
अब मलाई कुनै कार्य लिनु छ उसँग भने उसले नबुझ्दा उसलाई केही फरक पर्दैन, मलाई त फरक पर्छ कि कसो होइन।
हजुर हजुर हजुर।
त्यसो भए हुनाले मलाई उसँग कुनै काम लिनु छ, मेरो कार्यलाई सम्पन्न गर्नु छ भने अलिकति म आफै झुक्न पर्ने हुन्छ।
भनेपछि पहिला बुझ्ने कोसिस, जो मान्छेलाई निड छ, जो मान्छेलाई चाहिएको छ, एक स्टेप अगाडि आउनु पर्यो।
निड जसलाई छ ऊ नै एक स्टेप तल झिक्नै पर्ने हुन्छ र उसलाई नबोलिकन बोलेर सुधार्न सकिँदैन।
हजुर,
तर जब जब तपाईँले मौका पाउनुहुन्छ, फुर्सद पाउनुहुन्छ, समय निकालेर पनि उसप्रति बारम्बार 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 शुभ सङ्कल्प दिइराख्नुहोस्। सङ्कल्प यस्तो एउटा गजबको पावर हो, जसरी तपाईँले थाहा नपाइकन तपाईँको वरिपरि तपाईँले थाहा नदिकन मैले सेन्ट छरेँ भने तपाईँले थाहा नपाएर के फरक पर्छ र सेन्टको प्रभाव पर्छै पर्दैन, परिहाल्छ हो।
टुल हो त्यो, पावर वेपन हो है एउटा। बास्ना त मलाई आउँछ आउँछ आउँछ,
तपाईँले थाहा नपाइकन पनि तपाईँप्रति मैले शुभ सङ्कल्पको सेन्ट छरिदिइराखेँ भने एक दिन न एक दिन त्यो बासनाको महसुस उसले गर्छ गर्छ।
तर दुवैजनालाई चाहिँ आफ्नो यस्तो अभिमान स्वाभिमान छ कि होइन, कि म किन झुक्ने?
हो त्यो त हो। त्यो भनेको के हो भने एउटा त बुझेर पनि अभिमान हुँदो रहेछ, ज्ञानको पनि अहंकार हुँदो रहेछ। मैले धेरै बुझेको छु भन्नु पनि एउटा अहंकार रहेछ कि बुझ्दै बुझ्न सकिनँ भन्ने पनि एउटा अपमान रहेछ। यो अपमान र अहंकारको बिचमा एउटा स्वाभिमान भन्ने हुन्छ। त्यो स्वाभिमानलाई जबसम्म हामीले संस्थागत गर्न सक्दैनौँ, बलियो बनाउन सक्दैनौँ, त्यसको लागि तपाईँलाई हेर्ने मैले जुन डाइमेन्सन छ, तपाईँको यो बाह्य आवरण हेरेर मैले कर्म गरेँ भने त म कहिले झुक्दै झुक्दिनँ। तर तपाईँभित्र यो शरीररूपी डमीभित्र एउटा जगमगाइराखेको ज्योति हो, प्रज्ञा हो, चेतना हो, यो डमी मात्रै फरक हो, भित्रको प्रज्ञा त सबैको एउटै हो भन्ने कुराको जुन दिन आत्मबोधको झिल्को झल्किन्छ नि, त्यो दिन हामी स्वाभाविक रूपमा झुक्दा रहेछौँ।
Problem is going to be solved after that.
Sure, अन्यथा एक दिन शरीर छोड्न पर्छ भन्ने कुराको अनुभूति हामीले मनमा राख्न पर्दो रहेछ। यी पर्दो रहेछ पर्दो रहेछ भन्ने कुरा जम्मालाई थाहा हुँदा हुँदै पनि हामी यति नै कमजोर भइसक्यौँ मानसिक रूपमा, आत्मिक रूपमा, कि त्यो अहङ्कारले हामीलाई त्यो बुझ्न नै दिन सक्दैन।
एक्सनमा आउने चाहिँ कहिले हो कहिले? हजुर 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 हजुर।
एक्सनमा आउन अलिक मेहनत पर्दो रहेछ। त्यसो भावनाले अरूको पनि समस्यालाई लिएर टाउको दुखाउनु भन्दा बरु हामीले एउटा सङ्कल्प ल्याउँ, म सुरुमा झुक्नुपर्छ, किनभने झुक्ने त्यही मान्छे हो जो मान्छे शक्तिशाली छ, कमजोर मान्छे झुक्नै सक्दैन।
हो, यस, यही हो पोइन्ट is that. किनभने मान्छेलाई त्यही भ्रममा छ कि म झुकेपछि त म कमजोर भएँ, मैले सरी भने, मैले गल्ती गरे भएर सरी भने भन्ठान्छ यो मान्छेले होइन।
पक्का हो हो
त्यो सानसानो त्यो आफैले नै डेभलप गरेको कुराहरू भित्रै यसरी रुमलिन्छ कि ऊ होइन, उसले त्यो कोसिसै गर्दैन कि गर्नको लागि।
हो,
अनि हजुरले अघि जुन स्वाभिमानको कुरा गर्नुभयो नि, मान्छेले त्यही अभिमानलाई नै स्वाभिमान भन्ठाइरहेको हुन्छ होइन है।
राइट राइट, एकदम क्लियर पोइन्ट गर्नुभयो तपाईँले। हो
अनि सो कल्ड त्यो स्वाभिमान के अरे कोलाई ठुलो इस्यु बनाएर ऊ आफू अभिमानी भएको उसलाई थाहा नै हुँदैन, अत्तो पत्तै हुँदैन।
हो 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 हो,
एकदमै मसिनो एउटा लाइनले मात्रै कोरेको हुन्छ होला त्यो सायद त्यसमा होइन।
स्योर, राइट राइट,
एउटा इगो भन्छ नि, त्यो इगो घमण्ड भन्ने कुरा होइन, यो मेरो सेल्फ रेस्पेक्ट भन्छ कि मान्छेले होइन, मेरो नैतिकता, मेरो सेल्फ रेस्पेक्टको कुरा जब आउँछ त्यसपछि म केही सहन्न भनेर ऊ यस्तो अभिमानी भइदिरहेको हुन्छ कि उसलाई अत्तोपत्तो हुँदैन।
हो हो हो।
त्यो कुरा बुझ्न पनि के आध्यात्मिक नै चाहियो त, त्यही बाटो चाहियो त?
गाडी चलाउनलाई त चाबी त चाहिहाल्छ नि, हो।
हजुर, चाबी नै हो होइन त त्यो।
त्यसैले पहिलो कुरा, मूल कुरा मैले धेरैपल्ट तपाईँलाई भनिसकेँ, सुरुवात मबाट गर्छु। मैले कसैलाई झुकाउनुतिर लाग्न हुँदैन, म आफू झुक्छु, तपाईँ झुक्दिनुहोस् न, के लाग्छ र अरूको? केही समयलाई तपाईँ अलि मौन बस्दिनुहोस्, मनबाट शुभ सङ्कल्प दिनुहोस्, आफ्नो आत्मिक प्रयासलाई मजबुत गर्नुहोस्। सबैको भलो नै चाहिराख्नुभयो भने एक दिन न एक दिन त्यसको आभास हुन्छ, महसुस गर्छ, भले समय लाग्ला तर एक दिन एक दिन गर्छ नै गर्छ।
तर विजयजी, मैले नबुझेको चाहिँ होइन, यो बाटो रोज्यौँ, बाटोमा नै गयौँ, थाहा पनि पायौँ, त्यही बाटोमा हिँडिरहेछौँ, तर पनि बुझ्न सकेका छैन।
यस्तो हो, बुझ्दै नबुझेको भए त आज यो संवाद गर्ने हिक्मत पनि तपाईँलाई हुँदैन थियो। जति बुझ्न खोज्नु भएको त्यो अप्टिमम पोइन्टमा नपुग्नु भएको हो, तर तपाईँ धेरै अगाडि त आइ नै सक्नु भएको छ।
हजुर हजुर।
त्यो मान्छे जति समझदारीको लेभल बढ्दै जान्छ त्यति उसलाई बुझ्न मन लाग्छ, जान्न मन लाग्छ, त्यति झुक्न मन लाग्छ, त्यति उकालो उक्लिन मन लाग्छ। त्यसो भए हुनाले यति पनि नबुझेको भए त हामी कता बेखबर भएर जिन्दगीमा कता रमाएर हल्लिएर बसिराखेका हुन्थ्यौँ।
धेरै अगाडि आइसकेका छौँ। यतिको संवाद गर्न सक्ने र यो संवादको गहिराइलाई महसुस गर्न सक्ने भनेको त हामी दुई चार पाइला अगाडि आइ नै सकेका छौँ। तर अन्तिम गन्तव्यमा पुग्नका लागि अझै त्यो आत्मबोध भइदिए हुन्थ्यो, प्रज्ञा खुल्दिए हुन्थ्यो भन्ने हो। शरीर छोड्ने बेलामा अन्तिममा त्यो प्राण निस्कने बेलामा बुद्धको वरिपरि बसेर शिष्यहरूले भनेछन्, हे भन्ते, हे बुद्ध, हे गुरु, के भने होलान् उहाँहरूले, हामीले अहिलेसम्म त तपाईँको सङ्गत गरेर जीवन बिताइराखेका छौँ, तर जति बुझ्नुपर्ने हो हामीले बुझ्न सकेनौँ। जीवनको सँगसँगै हिँडे पनि तपाईँले जति त्यो कुरालाई जुन रूपमा बुझ्नुहुन्थ्यो हामीले त्यो रूपमा बुझ्न सकेनौँ। यो अहङ्कारको घैँटो कहिले खुल्छ भनेर सोधेछन्। अनि उहाँले जवाब दिनुभएछ, हेर अहिलेसम्म त मेरो नाम लिएर मात्रै जीवन चलाइराखेका छौ, मेरो नाम बेचिराखेका छौ, तिमी भित्रको उज्यालोको पाटोको सुरुवातै गरेका छैनौ। आफूभित्रको बत्ती नबालेसम्म मेरो नामको महिमा गाएर केही पनि हुँदैन, तिम्रो झन् अहंकार वृद्धि हुँदै जान्छ। अब बरु समय निकालेर आफूभित्रको ज्योतिको खोजी गर। उहाँले उहाँकै भाषामा भन्नुभयो, अपो दीपो भव, आफूभित्रको दीपक जलाऊ, अन्धकारलाई दोष लाएर के गर्छौ, अन्धकारले छोप्यो, अन्धकार किन कम भएन, अन्धकार मैलाई किन आउनुपर्ने, यस्तो खाले कुराले त उज्यालो कहिले आउँदैन। उज्यालोको लागि आफूभित्रको दीपक बाल्नै पर्दो रहेछ, झुक्नै पर्दो रहेछ, सिक्नै पर्दो रहेछ, तब मात्रै यो सबै कुराको सम्भावना खुल्ने भावनाले ठिक छ नि प्रियाजी, सबैले बुझेनन्, उहाँहरूको नबुझ्ने अधिकार पनि त छ नि, तर तपाईँ हामी जसले बुझेका छौँ भन्ने लागेको छ, कतै यो बुझाइ पनि हाम्रो बुझ्ने बुझ्ने भन्दा भन्दै यो विवेक नै बुझो चाहिँ नलागोस् हगि।
हजुर, हो हो हो,
त्यसो भावनाले एउटा अभ्यास हामी आजबाट गरौँ।
बिल्कुल, मैले त्यही भन्न लागेँ हजुर।
हिँड्दा डुल्दा बस्दा खाँदा सुत्दा म यो धरतीमा सबैलाई शान्तिको शक्ति दिनका लागि जन्मेको परी हुँ, देवी हुँ, देव हुँ, देवत्व म भित्र विराजमान छ। म यो संसारमा दिन जन्मेको देवता हुँ, म सबैलाई सुख दिन तयार छु, म आत्मा शान्त स्वरूप हुँ। बस खेल यतिमै सीमित छ क्या प्रियाजी। यो भित्रको संसारलाई हेर्ने इन्टरनल रिप्रेजेन्टेसनलाई, पर्सेप्सनलाई, त्यो प्रोजेक्टलाई अलिकति अलिकति फराकिलो नबनाएसम्म जीवनको रेखा सधैँ सानो देखिन्छ। र यसो एउटा रेखा कोरेर मैले तपाईँलाई के भने भने रेखालाई छुन पाउनु न, काट्न पाउनु न, तर यो रेखालाई अटो मोडमा गएर सानो बनाउनुहोस् भन्यो भने गर्न के पर्छ होला भन्नुहोस् त? त्यसैको नजिकै लामो रेखा कोरिदिनु पर्छ, अघि कोरेको रेखा आफै सानो हुन्छ भने जस्तै यो असमझदारीको रेखालाई सानो बनाउनको लागि समझदारीको रेखा अलिकति लामो बनाइदिनु पर्ने भयो। यसको लागि हामी आफ्नै मूल जुन स्रोत छ, यो भित्रको समझदारीको जुन ब्याट्री छ, ज्योति रूपमा हामी जुन यो शरीरलाई चलाइराखेको छ यो प्रज्ञाले, यो प्रज्ञाको स्मृतिलाई घनीभूत गर्न सक्न पर्दो रहेछ।
त्यसको लागि के गर्नु पर्यो? हजुर, सिम्पल वेबाट भन्दाखेरि हजुर अलिक कम्प्लिकेटेड भयो हजुरको कुरा होइन, यो थाहा छ होइन, तर बढाउने कसरी त होइन, आफ्नो जिज्ञासा यो सबैजनाको हो।
हो, यसलाई बसेरै लामो समयसम्म पन्था मारेरै गर्नुपर्छ भन्ने छैन।
हजुर,
तपाईँ जे गर्दै हुनुहुन्छ कर्ममा लगेर चेतनालाई जोडिदिनुहोस्, कर्ममा लगेर चेतनालाई जोडिदिनुहोस्।
आफूले गरिरहेको कर्मलाई लगेर एउटा चेतना स्वरूप।
खाना पकाउँदै हुनुहुन्छ नि, चलाउँदै गर्दा भन्नुहोस् न, म आत्माले शरीरको यो हातको माध्यमबाट चलाइरहेको छु। तपाईँ त्यही मूल तत्त्वमा फर्किनुहुन्छ कि। भोजन गर्ने बेला भयो बेहोसमा भोजन नगरौँ, एकचोटि आफूलाई त्यो इनर कन्साइन्सलाई स्मृति दिलाइदिउँ, म यो हातको माध्यमबाट भोजन ग्रहण गरिरहेको छु। सुत्ने बेला भयो शरीररूपी गाडीलाई बिस्तार रूपी ग्यारेजमा थन्काउँदै म आत्मरूपी ड्राइभर अब विश्राम गर्दैछु।
भनेपछि त्यो 24/7 नै हजुरले हामीले आफूले आफूलाई मार्गदर्शन हामी आफूले दिइराख्न सकिएको हुन्छ भने।
शरीर चलाउनलाई स्वर फेर्न तान्न कसरी सिकाउनु पर्यो र?
हजुर हजुर, परेन।
हो, यसै गरी मनलाई अप टु डेट राख्नको लागि यो स्मृतिलाई पनि निरन्तर रूपमा अभ्यास गरिराख्नु।
स्मृति भनेको चाहिँ त्यो सबकन्सियस माइन्ड भन्छौँ हामी, यो हौँ भनेर।
म यो हुँ, म यो हुँ, जुन तत्त्व, जुन शरीरलाई चलाउने जुन शक्ति छ, प्रज्ञा छ, त्यो प्रज्ञाको स्मृतिले हामीलाई असमझदारीको बादल चिरेर इन्द्रियलाई हेर्न सक्ने खुबीको विकास गरिदिन्छ क्या प्रज्ञा चाहिँ।
छ छ छ।
र त्यो भनेको कुरा चाहिँ त्यो जुन एउटा शक्ति, त्यो पावर छ नि, त्यो पावर हामी सबैमा छ। त्यो पावरले नै हामीलाई हिँडाइरहेछ, बोलाइरहेछ, कुरा गरिरहेछ र सोच्ने यो शक्ति पनि दिइरहेछ।
स्योर। हो,
र त्यो पावर मेरो साथमा हरदम छ, 24/7 नै छ।
छ छ।
र त्यसको जति मैले लिन सक्छु त्यसको पावर त्यति नै ऊ दिन तयार पनि छ, होइन? हामीले चाहिँ त्यसको लिमिट बनाइदिन्छौँ कि हामी त्यसलाई, मैले धर्म गरेँ, यतिसम्म व्रत बसेँ भने मैले पावर धेरै पाउँछु, नत्र म पाउँदिनँ।
हो, स्योर। हो,
म यति पढेँ किताब भने मैले पाउँछु, म यतिसम्म ध्यान गरेँ भने मैले पाउँछु। त्यो सबै कुराहरू पनि हामीले आफूलाई नै दायरा बनाइदिइरहेको हुन्छौँ क्या, लिमिट गरिदिइरहेको हुन्छौँ
हो हो। यति धेरै लिमिटको रेखाभित्र परेका छौँ कि त्यो लिमिटको प्रकारले सत्यताको प्रकाशलाई देख्नै दिँदैन क्या प्रज्ञाजी।
है। अनि हजुरको त्यो भनेपछि हजुरकोमा पनि त्यत्तिकै क्षमता छ, ममा पनि त्यही छ, र हामीलाई सुनिरहने हरेक एकमा पनि त्यही नै क्षमता छ।
पक्का।
मात्र हामीले क्षमता आफ्नो बुझ्न नसकेर र त्यसलाई निरन्तर हामीले चाहिँ हजुरले भने जस्तो प्र्याक्टिसको कुरा भयो नि त त्यहाँ त, होइन?
स्योर। हो
प्र्याक्टिस नगरेर चाहिँ हामीले कमीको महसुस गरेका रहेछौँ त्यसमा, होइन त?
हो हो हो
भनेपछि त्यो बाटो बुझ्यौँ, होइन, जाने ठाउँ पनि बुझ्यौँ र त्यसलाई कसरी ग्रहण गर्ने भन्ने कुरा पनि बुझ्यौँ र कसरी बढाउने भन्ने कुरा पनि प्र्याक्टिसबाट बुझ्यौँ।
हो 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 हो।
तर त्यो प्र्याक्टिसको प्रक्रिया के हो त?
शिष्यले गुरुलाई भन्छ, गुरु मलाई शान्ति भइरहेको छैन, म के गरौँ? अनि गुरुले भन्नुभएको छ, ल हिँड भनेर नदीमा लिएर गएर यति यति पानीमा पुगेपछि टाउकोमा समातेर डुबाइदिनु भयो। अनि एकछिन त सास हुँदासम्म त ठिकै थियो, पछि उसलाई यति छटपटी भयो, लाख प्रयास गरेर बाहिर निस्कने मात्रै उसको अन्तिम इच्छा बाँकी रह्यो। अन्तिम इच्छा यति बल गरेर फुत्त बाहिर निस्क्यो। निस्किसकेपछि अनि हजुर हो, अनि गुरुले भन्नुभयो, तिमीलाई पानीभित्रबाट बाहिर निस्कन अन्तिम इच्छा के थियो भनेर सोध्नुभयो।
मलाई किन यस्तो, मलाई किन यसरी चाहिँ ननिकालेको भन्ने भयो होला।
उहाँले भन्नुभयो, मैले सबै कुरो पुरै बिर्सेर मलाई बाँच्नु थियो भन्ने मात्रै मलाई याद आयो। भने जस्तै सबै कुरालाई एकातिर राख्दै हामीले बिचबिचमा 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 आफ्नो यो शक्तिको स्मृति गर्न सक्यौँ भने यी सबै दलदलबाट उम्किनलाई कुरा सुन्दा अलिकति कता हो कता हो जस्तो लाग्छ, तर सुरुवात यहीँबाट गर्न पर्दछ। सत्य सानो हुन्छ, छोटो हुन्छ, तर अभ्यास यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। अभ्यासको न अगाडिको परिभाषा छ न पछाडिको परिभाषा छ, यसको कुनै विशेषता छैन। केवल बारम्बार हामीलाई बचपनदेखि सानो सानो कुरामा रिसाउने झर्कने कुराको यतिचोटि हामीले रिपिटेसन गऱ्यौँ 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 गऱ्यौँ, मूल शक्तिलाई बिर्सिदियौँ। अब फेरि त्यो सुल्टो बाटोमा आउनुको लागि अलिकति ब्याकमा आएर त्यो अभ्यासलाई आजैबाट सुरु गरौँ। उठ्दा डुल्दा बस्दा हिँड्दा हमेसा यो शरीर रूपी डमीभित्र विराजमान त्यो ज्योतिको स्मृति भयो भने स्थिति मेन्टल स्टेट अफ माइन्ड आफै ठिक हुँदो रहेछ। यो स्मृति बिर्सेपछि विस्मृति सुरुवात हुन्छ, होस बिर्सेपछि बेहोस सुरु हुन्छ। हाम्रा पूर्वजहरूले हरेक शब्दमा बोल्दाखेरि होस शब्द जोडेर बोल्न सिकाउनु भयो, जानुहोस्, खानुहोस्, बोल्नुहोस्, होसमा बस है भने हो नि।
ए होस् हजुर।
जहाँ होस गुम्यो त्यहाँ असमझदारीको बादल बढेर गयो।
यो कुरालाई बुझे जस्तो लाग्यो होला कतिलाई, होइन?
स्योर,
तर के साँच्चीकै बुझा हो त भनेर बुझ्नलाई पनि फेरि चेतना चाहिन्छ र त्यो चेतना बढाउनलाई पनि फेरि अर्को चेतना चाहिन्छ, होइन?
हो, स्योर स्योर
यो प्रक्रिया त कन्टिन्यू भइ नै रहन्छ। हामी यही कार्यक्रममा कन्टिन्यू गर्छौँ आगामी एपिसोड एउटा सेकेन्ड पार्टमा।
स्योर, पक्का।
अहिलेको लागि एकैछिनको लागि हजुरसँग चाहिँ म बिदा माग्छु।
धन्यवाद, thank you.
Thank you. र साँच्चीकै एउटा धर्सालाई, एउटा सानो धर्सालाई मेटाउनको लागि या भनौँ त्यसलाई त्यो एउटा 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 प्रब्लमलाई मेटाउनको लागि चाहिँ त्योभन्दा ठुलो प्रब्लम आउनुपर्छ अरे। त्यो सानो धर्सालाई चाहिँ सानो देखाउनको लागि एउटा ठुलो धर्सा कोर्नुपर्छ भने जस्तो। र त्यो प्रब्लम पहिला एकदमै ठुलो लागिरहेको थियो, त्योभन्दा ठुलो प्रब्लम समस्या आएपछि त्यो त केही पनि होइन, सामान्य लाग्यो। भनेपछि जीवन के रहेछ त भन्दाखेरि न यसमा प्रब्लम ठुलो रहेछ, न यसको समाधानको कुनै बाटो खोज्न गाह्रो नै रहेछ। हरेक समस्याको समाधान हामी भित्रै रहेछ, समाधीन हुँदो रहेछ ती कुराहरू भन्ने कुरा केही हदसम्म हामीले बुझ्यौँ। तर त्यो कुरालाई चाहिँ नि फेरि एउटा सिस्टमेटिक वेबाट आफूलाई सम्हालिएर कसरी लाने र पहिला सुरुमा आफू कसरी सम्हालिने, होइन? बाटो बुझ्यौँ, ठाउँ हेऱ्यौँ, कुरा बुझ्यौँ, तर त्यो कुरालाई चाहिँ अब कम्प्लिटली आफूमा समाहित गरेर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, एक्जिक्युट कसरी गर्ने, त्यो कुरा नथाहा पाएसम्म, नजानेसम्म चाहिँ नि उही अघि विजयजीले भने जस्तो बुद्धको साथमा वर्षौँ बसेर पनि अझै पनि आफ्नो चेतनाको घन्टी नबजेको जस्तो शिष्य हामी सायद हुन सक्छौँ होला, होइन? र अब त्यो शिष्य हुने कि अझ बुझ्ने खाले शिष्य हुने, ताकि भोलि कसैलाई परेको खण्डमा अलिकति बाटो हामीले पनि देखाउन सकौँ भन्ने बन्न खोज्ने, त्यो कुरा हामी गर्छौँ। तर अर्को एपिसोड पार्ट 2, यसलाई पार्ट 2 भन्दा पनि हुन्छ, हेर्न चाहिँ नछुटाउनु होला। अर्को पार्ट 2 कार्यक्रममा चाहिँ हामी यसलाई निरन्तरता दिनेछौँ। अहिलेको लागि चाहिँ कार्यक्रमको समयले माग गरे अनुसार म बिदा माग्छु। नमस्कार।